हेलो साथीहरू, नमस्कार। म हजुरहरूलाई यो कलर फ्याड भएको पिक्चरलाई कसरी बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। यस्तो कलर फ्याड भएको पिक्चरलाई बनाउनुको लागि हामीले यसको चाहिँ पहिला भिडियो सिग्नललाई निकाल्नु पर्ने हुन्छ र यसको जुन हाम्रो यो कलर रातो, यो हरियो र यो निलो, पुरै पर्दा निलो हुनुपर्ने हुन्छ। र यसलाई हटाउनको लागि हाम्रो यस्तो म्याग्नेट एउटा चुम्बकको आवश्यकता पर्छ र चुम्बकलाई यसरी हामीले यसको अगाडिबाट यस्तो घुमाएपछि यो चाहिँ बिस्तारै बिस्तारै यो कलरहरू आफै हटेर जान्छ। यो हेर्नुहोस्, यो कलर चाहिँ हट्दैछ, हेर्नुहोस् रातो कलर हटिरहेछ र उतापट्टि हरियो कलर पनि छ। एक एक गरेर एउटा साइडको हटाउनु पर्ने हुन्छ, पहिला दायाँतिरबाट या बायाँतिरबाट एक एक गरेर बिस्तारै बिस्तारै हटाउनु पर्ने हुन्छ। कहिलेकाहीँ चाँडै पनि हुन्छ र कहिलेकाहीँ यसले टाइम पनि लगाउन सक्छ। र यो म्याग्नेटले मात्र होइन, यसको डिगोजिङ मसिनले पनि हामीले यसलाई हटाउन सकिन्छ। अस्ति नै मैले एउटा डिगोजर मसिनले हटाएको भिडियो हालेको थिएँ र अहिले चाहिँ हामीले यो हामीसँग भएको यो जुन खराब म्याग्नेट हुन्छ, चुम्बक हुन्छ, त्यो चुम्बकको सहायताले पनि हटाउन सकिन्छ भनेर म हजुरहरूलाई यो भिडियो बनाएर देखाउँदैछु। ल हेर्नुहोस्, यसरी चाहिँ टिभीको अगाडिबाट यस्तो हात घुमाएपछि यो चाहिँ हट्छ। हेर्नुहोस्, यसलाई चाहिँ म्याग्नेटलाई अलि टिभीको अगाडिबाट हात घुमाएर अलि टाढा लग्नुपर्ने हुन्छ, नभए म्याग्नेट एट्र्याक्सनले गर्दा फेरि यसको कलर फ्याट हुने हुन्छ। त्यसैले यस म्याग्नेटलाई टिभीभन्दा टाढा राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ बिस्तारै बिस्तारै हट्छ। ल हेर्नुहोस्, यो यता दायाँ गर्दा बायाँतिर आउँदैछ र बायाँ गर्दा दायाँतिर आउँदैछ। बिस्तारै बिस्तारै गर्दा यो हटिहाल्छ। ल हेर्दै जानुहोस्। ल हेर्नुहोस्, यो हाम्रो जुन कलर फ्याट भएको थियो यो चाहिँ हट्यो। र अब म हजुरहरूलाई यसमा यो भिडियो सिग्नल हालेर यसमा पिक्चर लगाएर देखाउँछु हजुरलाई। ल हेर्नुहोस्, अहिले चाहिँ पिक्चर चाहिँ सफा आइरहेको छ, क्लियर आइरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।